Time check, it's 6 PM.
Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बेलुकी 6 बजेको समाचारमा कमला चौधरी र टेकराज जोशीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको नाका बनाउने विषय प्राथमिकतामा राख्न माग गर्दै कैलाली उद्योग वाणिज्य संघ र धनगढी उपमहानगरपालिकाका प्रमुखद्वारा वाणिज्य मन्त्रीलाई ज्ञापन। भोलि प्रधानमन्त्रीलाई भेटेर पनि ध्यानाकर्षण गराइने।
महाकालीमा पानीको बहाव बढी भएका कारण बनबासा पुलमा आज दिनभर ठूला सवारी साधनको आवागमन ठप्प। दिनभरको वर्षाका कारण महेन्द्रनगर जलमग्न।
सरकारले लक्षित वर्गलाई मध्यनजर गरेर सेती अञ्चल अस्पतालमा लागू गरेको सामाजिक सेवा इकाइमा सेवाग्राहीको चाप बढ्दो। अस्पतालको फार्मेसीमा सबै प्रकारका औषधि नपाइँदा बिरामीलाई समस्या।
र ट्रान्सफर्मर मर्मत नगरिँदा पुनर्वासको भीम बस्तीका बासिन्दा एक हप्तादेखि अँध्यारोमा बस्न बाध्य।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता जेके अटोमोबाइल्स, मेन रोड, धनगढी। Phone number 091527715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब समाचार विस्तारमा। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा धनगढीको गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको नाका बनाउने विषय प्राथमिकतामा राख्न माग गर्दै कैलाली उद्योग वाणिज्य संघका पदाधिकारी र धनगढी उपमहानगरपालिकाका प्रमुखले आज वाणिज्य मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। आज दिउँसो मन्त्रालयमै वाणिज्य मन्त्री मिन विश्वकर्मालाई भेटेर उहाँहरूले 7 नम्बर प्रदेशको प्रमुख नाकाका रूपमा रहेको गौरीफन्टा नाकाको समस्यालाई प्रधानमन्त्रीको भारत भ्रमणमा प्राथमिकतामा राख्न आग्रह गरेका हुन्। जवाफमा मन्त्री विश्वकर्माले उक्त समस्या प्राथमिकतामा राखिसकिएको जवाफ दिनुभएको कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष शङ्कर बोगटीले बताउनुभयो।
कैलाली उद्योग वाणिज्य संघ र धनगढी उपमहानगरपालिकाका मेयर साहब पनि हुनुहुन्थ्यो। हामी वाणिज्य मन्त्रालयमा गएर वाणिज्य मन्त्रीज्यूसँग चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण भइरहेछ, त्यसमा चाहिँ यो गौरीफन्टा धनगढी नाका जुन छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको नाकाको रूपमा विकास गर्नका लागि विशेष गरेर पहल गरिदिन लागि हामी वाणिज्य मन्त्रीका आग्रह गर्न गएका थियौँ। उहाँले मुख्य गरेर गौरीफन्टा नाका, त्यस्तै कञ्चनपुरको चाहिँ यो सुक्खा बन्दरगाह लगायतका कुराहरू यो भिजिटमा पर्छन्, यसलाई चाहिँ हामी एकदम प्रमुखता साथ राख्छौँ भन्नुभएको छ।
यसै विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले समय दिनुभएको र उहाँलाई भेटेर भोलि गौरीफन्टा नाका र धनगढी विमानस्थल विस्तारका लागि बजेट छुट्याउन र नाकालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन ध्यानाकर्षण गर्नुका साथै ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको अध्यक्ष बोगटीले बताउनुभयो।
विशेष गरेर हाम्रो अहिलेको चाहिँ फोकस भने यो नाका सम्बन्धी नै हो र हामीले त्यसैमा नै प्रधानमन्त्रीलाई चाहिँ हामी डेलिगेसन गइरहेछौँ र त्यसका साथसाथै जुन एयरपोर्ट अहिले विस्तारको प्रक्रियामा छ त्यसमा के बजेट अपुग भएर जग्गा खरिद गर्नका लागि अपुग भएको देखिया छ र ती कुराहरू पनि हामी राख्नेछौँ।
उद्योग वाणिज्य संघको टोलीमा सहभागी धनगढी उपमहानगरपालिकाका मेयर नृप ओडले गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको नाका बनाउने र धनगढी विमानस्थल विस्तारको कुरामा आफूहरूले ध्यानाकर्षण गराएको र सो विषयमा मन्त्री सकारात्मक रहेको बताउनुभयो।
वाणिज्य मन्त्रीसँग भेट भयो, उहाँसँग हामीले प्रस्ताव मात्रै राख्यौँ, एयरपोर्ट पनि त्यहाँ स्तर उन्नतिको एयरपोर्ट र व्यवस्थित एयरपोर्ट बनाउनुपर्छ र प्रदेश नम्बर 7 को एयरपोर्ट बनाउनुपर्छ भन्ने किसिमको कुरा भयो। र अनि गौरीफन्टा नाका नम्बर 1 मा चाहिँ गौरीफन्टा नाका कुनै पनि हालतमा सुदूरपश्चिमको स्तर उन्नति र औद्योगिक क्षेत्र विस्तार गर्नुपर्ने र समृद्धशाली र विकासशील प्रदेश बनाउनका लागि 1 नम्बरमा चाहिँ गौरीफन्टा नाका राखिनुपर्छ भन्ने किसिमको छलफल भयो र उहाँ मन्त्रीजी यसमा चाहिँ पूर्ण रूपमा सकारात्मक पनि हुनुभयो र उहाँले ल तपाईँ हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् भनेर मैले त्यो पत्र पनि उहाँले प्रधानमन्त्रीजीलाई दिने सुझाव पत्र पनि हेरेँ।
प्रधानमन्त्री शेरबहादुर देउवाको गृह तथा चुनावी क्षेत्र भएकाले पनि भदौ 7 गते हुने भारत भ्रमणमा कञ्चनपुरको सुक्खा बन्दरगाह, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने लगायतका मुद्दा विषय प्राथमिकतामा पर्न सक्ने सम्भावना पनि रहेको छ।
महाकाली नदीमा पानीको बहाव बढी भएका कारण बनबासा पुलमा आज बिहानैदेखि ठूला सवारी साधनको आवागमन बन्द गरिएको छ। आवागमन बन्द हुँदा नेपाल भारत मैत्री बस सेवासँगै अन्य सवारी साधनमा यात्रा गर्ने यात्रुहरू समस्यामा परेका छन्। आज बिहान नदीमा पानीको बहाव 1,23,000 क्युसेक पुगेको थियो। नदीमा उक्त मात्रा बढेर 1,50,000 क्युसेकसम्म पुगेको र बढ्ने क्रम जारी रहेको प्रहरीले जनाएको छ। साँझसम्म पनि पुल खुल्ने सम्भावना नरहेको प्रहरीले जनाएको छ। करिब 90 वर्ष पुरानो उक्त पुलमा पानीको बहाव 1 लाख क्युसेक नाघ्ने बित्तिकै ठूला सवारी साधन आवागमनमा रोक लगाइने गरेको छ।
यसैबीच आज दिनभर परेको अविरल वर्षाले महेन्द्रनगर बजार तथा आसपासका क्षेत्र जलमग्न भएका छन्। व्यवस्थित ढल निकासको अभाव तथा अव्यवस्थित बसोबासले सामान्य वर्षामा समेत बजार क्षेत्र जलमग्न हुने गरेको छ। महेन्द्रनगरको कटान, जानकी टोल, भगतपुर र सालघारी क्षेत्र जलमग्न हुँदा आवतजावत गर्न समेत समस्या परेको स्थानीय बासिन्दाले बताएका छन्। स्थानीयका अनुसार खास गरी स्कुले बालबालिकालाई आवतजावत गर्न सबैभन्दा बढी समस्या परेको थियो।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 भीमबस्तीका झण्डै 150 परिवार एक हप्तादेखि अँध्यारोमा बस्न बाध्य भएका छन्। भीमबस्तीमा रहेको 50 केभीको ट्रान्सफर्मर बिग्रिएको एक हप्ता भइसक्दा पनि नेपाल विद्युत प्राधिकरण बेलौरी शाखाले मर्मतमा चासो नदिएको स्थानीयहरूले बताएका छन्। विद्युत सेवा अवरुद्ध, घरायसी काम गर्न समेत अप्ठ्यारो परेको र अझै वृद्ध वृद्धा तथा बालबालिकालाई समस्या हुने गरेको स्थानीयहरूको गुनासो छ। पुनर्वास नगरपालिका वडा नम्बर 10 भीमबस्तीमा रहेको 50 केभीको ट्रान्सफर्मर बिग्रदा त्यहाँका बासिन्दा एक हप्तादेखि अँध्यारोमा बस्न बाध्य भएका हुन्। ट्रान्सफर्मर बिग्रिएको एक हप्ता भइसक्दा पनि प्राधिकरणले मर्मतका लागि कुनै पहल नगरेको स्थानीयको गुनासो रहेको छ। 50 केभीको ट्रान्सफर्मर हटाएर 100 केभीको ट्रान्सफर्मर जडान गर्नुपर्ने उनीहरूको माग रहेको छ।
समस्या बिजुलीकै ट्रान्सफर्मरबाट चाहिँ गडबड छ, लाइट पनि आएकै छैन, एक हप्ता भयो। अर्को 100 केबीको ट्रान्सफर्मर चाहियो यहाँको धान्नको लागि बिजुलीको, 50ले चाहिँ काम चलेन, 100को चाहियो। बुढापाका बच्चाहरू बिमारी लागि असुविधा, पङ्खा चल्दैन, केही हुँदैन।
पहिला 50 केबीको हुँदा अब समस्या चाहिँ अब जोड्ने कहिले के हुने, फिल्डमा आइरहेको कर्मचारीहरूलाई पनि उहाँहरूलाई कल गर्दा पनि उहाँहरूले भन्नुहुन्छ अब उहाँ हजुरहरू अफिसमा जानु होला, माथि जिल्लामा जानु होला। समस्या त अब यहाँ हामी भन्दा पनि बच्चाहरूको पनि अब बुढापाकाहरू बिरामीहरूलाई पनि धेरै समस्या भइरहेको छ। यस्तो अन्धकारमा बस्नलाई र मान्छेलाई चाहिँ दिन काट्न रात काट्नलाई गाह्रो भइरहेको छ र उद्योग धन्दाहरू जो व्यावसायिक छन् उहाँहरूलाई पनि धेरै समस्या आइरहेको छ। तर 50 केबी भन्दा पनि अब 100 केबी चाहिन्छ भन्ने चाहिँ हाम्रो पब्लिकको माग भइरहेको छ।
ट्रान्सफर्मर लिन पठाइसकेको र मौसम प्रतिकूल भए काम चाँडै हुने नेपाल विद्युत प्राधिकरण बेलौरी शाखाका प्रमुख प्रवीण कर्णले बताउनुभयो। धनगढी केन्द्रमा 100 केभीको ट्रान्सफर्मर नभएकाले अहिले 50 केभीकै जडान हुने र पछि नयाँ आएको खण्डमा नयाँ ट्रान्सफर्मर जोड्ने उहाँले बताउनुभयो।
अहिलेको चाहिँ अहिले ट्रान्सफर्मर हामी लिन पठाइदिएका छौँ, जोइन भइहाल्छ ल्यायो भने, मौसम राम्रो रह्यो भने। अनि त्यो 50को ट्रान्सफर्मर थियो, 50को ट्रान्सफर्मर थियो, 50 हालेको। अनि त्यो हाम्रो जुन अहिले धनगढीको त्यो केडीबाट जुन ट्रान्सफर्मर ल्याउँदैछौँ त्यहाँ ट्रान्सफर्मर छैन सयको वा 63को छैन। अनि अहिले यो जडान गरिदिन्छौँ, पछि 100को वा 63को पाइयो भने अर्को हालिदिन्छौँ।
सरकारले अति गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतलाई लक्षित वर्गलाई मध्यनजर गरेर सेती अञ्चल अस्पतालमा लागू गरेको सामाजिक सेवा इकाइमा दैनिक सेवाग्राहीको चाप बढ्न थालेको छ। अहिले दैनिक 70 देखि 100 जनासम्म लक्षित समूहका बिरामीहरू उपचारका लागि सामाजिक सेवा इकाइमा आउने गरेका छन्। अञ्चल अस्पतालको 24 नम्बर वार्डमा सेवाग्राहीहरूले सामाजिक सेवा इकाइ मार्फत निशुल्क सेवा प्राप्त गर्न पाउने व्यवस्था रहिआएको छ। इकाइ मार्फत दिइने सेवा राम्रो भए पनि अस्पतालको फार्मेसीमा औषधि नहुँदा बाहिरबाट किन्नुपर्ने बाध्यता रहेको बिरामीहरूले गुनासो गरेका छन्। सुनौ हाम्रा सहकर्मी महेन्द्र बमले तयार पारेको यो रिपोर्ट।
सरकारले 2070 सालबाट धनगढीको सेती अञ्चल अस्पताल सहित मुलुकका 8वटा अस्पतालमा सामाजिक सेवा इकाइ सञ्चालन गरेको हो। सामाजिक सेवा इकाइ मार्फत सरकारले तोकेका 12वटा लक्षित समूहले निशुल्क स्वास्थ्य सेवा पाउने व्यवस्था रहेको छ। तर सेती अञ्चल अस्पतालमा अहिले निशुल्क भनिएको औषधि नपाइने गुनासो सेवाग्राहीहरूले गरेका छन्। सामाजिक सेवा इकाइ मार्फत सेवा लिन अस्पताल पुग्नु भएका बिरामी महेश राज रेग्मी।
हुनुपर्ने त नेपाल सरकारले दिएको सेवा सुविधा त ठिकै हो, तर अलिकति झन्झटिलो पनि लाग्यो मलाई। पढे लेखेका छु त सहजै आएर गर्छु, तर कतिपय व्यक्तिहरू देखेँ यहाँ प्रक्रिया थाहा नपाएर पनि फर्किराखेका देखिरहेको छु। तर कहिलेकाहीँ यहाँ औषधि हुँदा पनि छैन भन्नुहुन्छ कि नभएर नदिनु भएको हो कि कहिलेकाहीँ औषधि नभेटिने अवस्था पनि हुन्छ। यहाँबाट ठिकै छ, औषधि पाउँछ कि नै बाहिर गए हुन्छ। म त कहिलेकाहीँ उता फार्मेसीमा जाँदा कहिलेकाहीँ औषधि नभेटाएको अवस्था, आज 7-8 दिन भइसक्यो एउटा औषधि नभेटाएर। आफैमा त बुझेको मान्छेहरूलाई त अलि सहजै छ, वृद्ध वृद्धहरू हुन्छन्, कोही नपढेका मान्छेहरू आउँछन्, तिनीहरूले फर्केको धेरै देखेर भयो। मैले उद्धार पनि गरेँ, यसो गर्नुपर्छ भनेर दुई तिनजनालाई मान्छेलाई मैले यहीँ ल्याएर पनि मैले बुझाएर फर्काएको छु।
हरेक लक्षित समूहले अस्पताल आइसकेपछि इमर्जेन्सीमा 2500 सम्मको र इन्डोरमा 10,000 सम्मको स्वास्थ्य सुविधा निशुल्क पाउने व्यवस्था छ। कुन कुन लक्षित समूहले कसरी सामाजिक सेवा इकाइ मार्फत स्वास्थ्य सुविधा पाउँछन् त? सेती अञ्चल अस्पताल सामाजिक सेवा इकाइका प्रमुख गौरी दत्त जोशी।
यो त 12वटा टार्गेट ग्रुप जुन छ नि, अब हाम्रो 12वटा ग्रुपमा यो सेवा पाउने ग्रुपमा एउटा त गरिब तथा अति गरिब भयो, त्यसपछि असहायहरू भयो, त्यसपछि अपाङ्गता भएका व्यक्ति भन्छ होइन, अनि ज्येष्ठ नागरिक भयो, त्यसपछि लैङ्गिक हिंसा पीडित, त्यसमा बालबालिकाहरू समेत आउँछ, त्यसपछि यो हाम्रो महिला स्वास्थ्य स्वयंसेविका भयो, त्यसपछि प्राकृतिक प्रकोपबाट प्रभावित घटनाहरूमा परेर आउने व्यक्तिहरू भयो, त्यसपछि शहीद परिवारको व्यक्ति, कुपोषित बालबालिकाहरू, त्यसपछि प्रहरीको अनुसन्धानभित्रको कैदीहरू, त्यसपछि दुर्घटना भएको तर बिना गार्जियनको पुलिसले ल्याएको बिरामीहरू, यति बिरामीहरूलाई चाहिँ हामीले र लोपोन्मुख जाति यति समूहलाई चाहिँ हामीले चाहिँ यहाँबाट सेवा दिन्छौँ सामाजिक सेवा एकाइबाट।
आर्थिक वर्ष 2072-73 मा सेती अञ्चल अस्पतालमा सामाजिक सेवा इकाइ मार्फत सेवा लिने सेवाग्राहीको संख्या 13,954 जना रहेको थियो। गत आर्थिक वर्ष 2073-74 मा उक्त संख्या बढेर 22,957 पुगेको छ, जसमा सबैभन्दा बढी ज्येष्ठ नागरिक रहेको र अहिले दैनिक 70 देखि 100 जनाको अनुपातमा लक्षित समूह आउने गरेको इकाइका प्रमुख जोशी बताउनुहुन्छ।
अहिले यो सामाजिक सेवाबाट सेवा लिने भनेपछि अहिले एभरेज हाम्रो 70 देखि 100 जनासम्म दैनिक आउँछन् र हामीले सरसर्ती गत आर्थिक वर्षको तथ्याङ्कलाई लिने हो भने हामीले टोटल सेवा दिएको लक्षित समूहको संख्या 22,957 छ, जसमा सबभन्दा बढी सेवा लिने चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू सिनियर सिटिजन भन्छौँ 11,722 जनालाई हामीले सेवा दिएका छौँ भने त्यस्तै गरिब तथा अति गरिब 8,344 जनालाई हामीले गत वर्षमा चाहिँ सेवा दिएको छौँ र अरूको संख्या पनि यस्तै हाम्रो डिजिटमा आएको छ, सङ्ख्यात्मक रूपमै छ। सबभन्दा कम सेवा पाउने भनेको हाम्रो कम संख्या देखेको भनौँ न, सेवा कम पाउने भन्दा नि यो जेन्डर बेस्ड भाइलेन्स भन्छ, हिंसा पीडितहरू बालबालिका र महिला सहित आउँछन्, तिनीहरूको संख्या गत आर्थिक वर्षमा चाहिँ 41 जना छ।
यसरी सामाजिक सेवा इकाइ मार्फत सेवा लिनेको संख्यामा उल्लेख्य मात्रामा वृद्धि भए पनि कतिपय औषधिहरू आफैले किन्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। सेती अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सजन केसीका अनुसार अहिले अस्पतालको आफ्नै फार्मेसी निर्माण भएको र नयाँ आर्थिक वर्षको सुरुवातमा औषधि खरिद प्रक्रियामा केही ढिलाइ भएकाले सेवाग्राहीले शास्ति खेप्नु परेको छ। अब औषधि खरिद प्रक्रिया चाँडै सम्पन्न भई सेवा प्रवाहमा सहजता आउने उहाँको भनाइ छ।
हामीले अहिले यो जुन पहिलादेखिको प्रक्रियालाई चाहिँ अहिले नयाँ प्रक्रियाद्वारा चाहिँ आफ्नै हस्पिटल फार्मेसीद्वारा चाहिँ यो औषधि वितरणको प्रक्रियाहरू सुरु गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो आर्थिक वर्ष चेन्ज गर्दाखेरि केही औषधिहरू खरिद प्रक्रियामा रहेको हुनाले चाहिँ केही अभावहरू चाहिँ बिचमा झेलिएको थियो र हामीले त्यसलाई चाहिँ प्रशासनिक तौरले चाहिँ केही मात्रामा हामीले सक्दो पूर्ति गर्न गरेका छौँ र आउँदो दिनमा चाहिँ हाम्रो जुन खरिद प्रक्रियाहरूको पूर्ण रूप लिन्छ, त्यसपछि आउँदा दिनहरूमा यो गुनासाहरू र यो प्रक्रियाहरूलाई चाहिँ सहज रूपमा जानेछ भन्ने मैले आश लिएको छु। त्यो हाम्रो अब खरिद प्रक्रियाको प्रक्रिया सुरु भइसकेको छ। त्यसको पनि समय अवधिको हुने हुँदा चाहिँ समय अवधि अब 1-1.5 महिनाको हुने हुँदा औषधि खरिद भएर आइसके पश्चात चाहिँ सेवा चाहिँ सर्वसुलभ हुनेछ।
गरिब, असहाय, विपन्न, ज्येष्ठ नागरिक लगायतका लक्षित वर्गलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउन सरकारले लागू गरेको सामाजिक इकाइ सेवालाई अझ प्रभावकारी बनाई सबैलाई समेट्न जरुरी छ। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
अब जनताको आवाज। यसै सन्दर्भमा आज हामीले उपचारका लागि सेती अञ्चल अस्पतालमा आएका सर्वसाधारण नागरिकलाई सामाजिक सेवा इकाइबाट प्रदान गरिँदै आएको सेवा कस्तो छ भनेर सोधेका छौँ। सुनौ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
मेरो नाम दिल्लीराज जोशी। राम्रै हो। अब विभिन्न तहका मान्छेहरू होइन, अब तिनीहरूलाई चाहिँ स्वास्थ्य सुरक्षाको लागि अब अपाङ्ग वृद्धहरू भयो होइन, अब यस्तै असहायहरू अशक्तहरू यिनीहरूको लागि अब स्वास्थ्य सेवा दिनु राम्रै कुरा हो।
दानबहादुर कोली, धनपाल, वार्ड नम्बर 9। अपाङ्ग नाताले पनि ज्येष्ठ नागरिकताले पनि मलाई ग्राह्यता दिएको छ। पहिला साझा संस्थाले दिने जसमा सुविधा राम्रो पाइयो। जब यो फार्मेसी खोल्दाखेरिमा त्यहाँ औषधि पुरा पाउँदैन।
मणिराज बडु, मलाई अति राम्रो लाग्यो। सरकारले और पनि हामीलाई केही सहायता गरोस्, हामीलाई त्यही आशा छ।
म राजेन्द्र स्नेही। जब नेपाल सरकारले अब गरिब असहाय भनेर छुटाइसकेको छ भने होइन, उहाँले निशुल्क स्वास्थ्य पाउनु नै राम्रो कुरा हो। त्यो कतिपय मानिसहरू होइन कुन निकायमा गएर कहाँ के गर्नुपर्छ भन्ने त्यो पनि थाहा हुँदैन सर्वप्रथम त होइन। अब गाउँतिरको मान्छेलाई अब जस्तै यो ठाउँमा जानुपर्छ र अनि यो पहल गर्नुपर्छ र म यो निशुल्क औषधि पाउँछु भन्ने कुरा पनि थाहा हुँदैन। त्यो नेपाल सरकारले त्यो पनि सबैलाई थाहा हुने गरेर उ गर्नु पर्यो होइन।
होइन, त्यस्तो सञ्चार माध्यमबाट सबै जनताहरूलाई चाहिँ त्यस्तो किसिमको सञ्चार उपलब्ध गराउनु पर्यो।
नाम सुखराम थापा सुनार। बहुत राम्रो छ, राम्रो लागेको छ। दिएको छ, सेवा दिएकै छ। हाम्रो दबाई खर्च गर्नु परेको छैन। हप्तामा महिना दिनमा एक दिन आउनुपर्छ, दबाई लिएर जान्छौँ। आखिरी आखिरी भरे कोही ज्यादा बिमार भयो दुईचोटि तिनचोटि आइन्छ। अब यो दबाई खानामा औषधि छैन भने यो बाहिरबाट किन्नुपर्छ भने बाहिरबाट किनेको छ।
मेरो नाम यज्ञ लुहार। एकदम राम्रो लागेको छ, ठिक छ हजुर, एकदम राम्रो छ। हाम्रो बुढापाकाहरूलाई राम्रो भइरहेको छ, गरिबहरूलाई सेवा मिल्छ, राम्रो छ।
नाम बिर्केश सुनार हो। सामाजिक सेवा इकाइ भन्ने एकदमै राम्रो हो। त्यो लक्ष्य त सरकारले जो गरेको छ एकदम राम्रो लागेको छ, तर यसको व्यापक प्रचार भएको छैन। यसो दूरदराजमा गाउँमा यति व्यापक प्रचार भएको छैन यसको। तर यसो छ, अझ टाठाबाटाहरूले यसको लाभ लिन सक्छ, गरिब जनताले यस पाउँदैन, सिधा सादा जनताले यसको लाभ पाउन सक्दैन। जो टाठाबाटा हुन्छन्, थाहा पाएको हुन्छ, उनीहरूले यसको लाभ लिन्छ।
हरिप्रसाद चौधरी हो, ठेगाना वार्ड नम्बर 7 मसुरिया। अन्त मलाई ठिक ठिकै लाग्न लाग्छ। अब यस्तो होस्, तर अब निःशुल्क औषधि पाउन लाग्छ।
नेपाल सरकारको सहयोगमा कैलालीको घोडाघोडी अस्पतालले सिकलसेल एनेमियाका रोगका बिरामीलाई आजबाट निशुल्क उपचार सेवा सुरु गरेको छ। यसअघि यस क्षेत्रमा सिकलसेल रोगका बिरामीको उपचारका लागि सेती अञ्चल अस्पतालमा मात्रै रिफरल अस्पताल रहेकोमा आजबाट उक्त अस्पतालले समेत सेवा प्रदान गर्न थालेको हो। घोडाघोडी अस्पतालमा सिकलसेल उपचारको निशुल्क सेवा शुभारम्भ गर्दै कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले सुखड नगरपालिकाका अधिकांश राणाथारू बस्ती भएको क्षेत्र भएकाले अस्पतालको सेवाले उहाँहरूलाई निकै उपचारमा राहत महसुस हुने बताउनुभयो। कार्यक्रममा घोडाघोडी नगरपालिकाका प्रमुख ममता प्रसाद चौधरीले अस्पतालले सिकलसेल उपचार सेवा सुरु गरेसँगै गरिब विपन्न वर्गले उपचार पाउने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि।
वाउ, क्या दामी छ यार।
हेलो, के भनेको, लाज लाग्दैन? म त म्यारिड हो, म्यारिड।
तपाईलाई होइन क्या, तपाईले लगाउनु भएको गहनालाई पो भनेको त।
ए त्यसो पो, जानुस् न त निर्मला सुनचाँदी गहना पसलमा।
ए हो र, ओके, त्यसो भए म त अहिले नै लागे सपरिवार सहित। हजुर, तपाई पनि सुन चाँदीका गरगहना खरिद गर्दै हुनुहुन्छ भने हुलाक अगाडि मेन रोड धनगढीमा रहेको निर्मला सुन चाँदी गहना पसललाई सम्झनुहोला। हामी कहाँ एक नम्बर सुन चाँदीका गहना ग्यारेन्टीका साथ बनाउनुका साथै रेडिमेड गहना खरिद बिक्री पनि गरिन्छ। प्रोप्राइटर लक्ष्मी भक्त सैन, निर्मला सुन चाँदी गहना पसल, हुलाक अगाडि मेन रोड धनगढी। सम्पर्क नम्बर 091522659, मोबाइल नम्बर 9848428071।
साथै हिन्दू नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हाम्रा समस्त ग्राहक वर्ग दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
बाढी सम्बन्धी जनचेतनामूलक सन्देश। बाढी आएको बेला वा बाढी पूर्व र बाढी पश्चात के गर्ने? माथिल्लो तटीय बासिन्दाले तल्लो तटीय बासिन्दालाई खबर गर्ने, बाढी आउन साथ सूचना प्रवाह गर्ने, महत्त्वपूर्ण कागजात सुरक्षित ठाउँमा राख्ने, गर्भवती, एकल महिला, अपाङ्ग, बालबालिका, वृद्ध वृद्धाहरूलाई सुरक्षित स्थानमा लैजाने, नेपाल रेडक्रस सोसाइटी, जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयमा खबर गर्ने, नदीको सतह बढेको बेला सुरक्षित स्थानमा बस्ने। थप जानकारीका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा कार्यालयको सम्पर्क नम्बर 091521333, जिल्ला दैवी प्रकोप उद्धार समितिको सम्पर्क नम्बर 091521705। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कार्यालय कैलाली र रेडियो डेलीमेलद्वारा जनहितमा जारी सन्देश।
ब्रेकपछि समाचारमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिमको मौलिकता र पहिचान अनुकूल पठन पाठन गराउन सुदूरपश्चिमाञ्चल विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ। विश्वविद्यालयको छैटौं सभालाई आज राजधानीमा सम्बोधन गर्दै उहाँले यस क्षेत्रको भाषा, संस्कृति र मौलिकता तथा पहिचान झल्कने विषयवस्तुमा ध्यान दिन आग्रह गर्नुभयो। विश्वविद्यालयले आङ्गिक क्याम्पसको सम्बन्धन विस्तारको कार्यलाई प्राथमिक दिन पनि प्रधानमन्त्री देउवाले आग्रह गर्नुभयो। विकासका दृष्टिले सधैँ पछाडि परेको क्षेत्रको विश्वविद्यालयले आफ्ना योजनाअनुसार कार्यक्रम अगाडि बढाउन आग्रह गर्दै सो कार्यमा सरकार आवश्यक सहयोग गर्न तत्पर रहेको बताउनुभयो। सभामा उप प्रधानमन्त्री एवं शिक्षा मन्त्री गोपालमान श्रेष्ठले सो विश्वविद्यालयका लागि आवश्यक पर्ने थप बजेट निकासाका लागि सरकार सकारात्मक रहेको बताउनुभयो। सो विश्वविद्यालयले व्यवस्थापन, मानविकी, शिक्षा र सामाजिक शास्त्र संकायमा स्नातक र स्नातकोत्तर तथा इन्जिनियरिङ र विज्ञानमा स्नातक तहको कक्षा सञ्चालन गरिरहेको छ। आउँदो मङ्सिरमा हुने पहिलो दीक्षान्तमा करिब 400 विद्यार्थी सहभागी हुनेछन्। विश्वविद्यालयले गत आर्थिक वर्षमा 15वटा क्याम्पसलाई आङ्गिक बनाउन 19 करोड विनियोजन गरेकोमा दरबन्दी प्राप्त नभएकाले रोकिएको जनाइएको छ।
सुन चाँदीको भाव बढेको छ। सुनको भाव आज तोलामा 500 तथा चाँदीको भाव 15 रुपैयाँ बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाव तोलाको 54,900 रुपैयाँ पुगेको छ। बुधबार सुन तोलाको 54,400 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको भाव पनि बिहिबार तोलामा 15 रुपैयाँ बढेर 750 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा भाव बढेकाले नेपालमा पनि महँगो भएको महासंघले जनाएको छ।
निर्वाचन आयोगले आगामी चुनावका लागि फोटोसहितको मतदाता नामावली सङ्कलन सुरु गरेपछि कैलाली जिल्लामा गत 24 दिनमा 28,156 जना नयाँ मतदाता थपिएका छन्। थपिएका मतदातामा 14,966 महिला र 13,190 पुरुष रहेको क्षेत्रीय निर्वाचन कार्यालयका सूचना अधिकृत प्रेमराज भट्टले जानकारी दिनुभयो। यी मतदातामध्ये क्षेत्रीय निर्वाचन कार्यालयमा मात्रै 10,197 मतदाताको नामावली सङ्कलन भएको छ। यही साउन 1 गतेदेखि जिल्लाको एक उपमहानगरपालिका धनगढी र 6 नगरपालिका तथा 6 गाउँपालिका समेत गरी 13 स्थानीय तहका कार्यालय मार्फत समेत फोटोसहितको मतदाता नामावली सङ्कलन कार्य भइरहेको छ। यसबाहेक क्षेत्रीय निर्वाचन कार्यालयले पनि मतदाता नामावली सङ्कलन गर्दै आएको छ। आगामी चुनावलाई लक्षित गरी नामावली सङ्कलन लगायतका काम थालिएपछि कार्यालयमा दैनिक नाम दर्ता गराउनेको भिड लाग्ने गरेको छ। कैलाली जिल्लामा बसाइसरी गरेर आउनेहरूको चाप बढिरहने जिल्लाका रूपमा रहेको नाम दर्ता गराउनेको संख्या पनि बढेको सूचना अधिकृत भट्टले बताउनुभयो। नामावलीमा नाम दर्ता गर्नुअघि नागरिकताको प्रमाणपत्र आवश्यक पर्ने भएकाले जिल्ला प्रशासन कार्यालय कैलालीमा नागरिकता प्रमाणपत्र बनाउनेको पनि भिड ह्वात्तै बढेको छ। स्थानीय तहका कार्यालयका साथै निर्वाचन कार्यालयमा नामावली सङ्कलन, अद्यावधि गर्ने, त्रुटि सच्याउने, नामावली सार्ने लगायतका काम समेत भइरहेको छ। आफ्नो गाउँठाउँमा नै मतदाता नामावलीमा नाम दर्ता गराउन पाएपछि स्थानीय बासिन्दाहरू हर्षित देखिएका छन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा कैलाली जिल्लामा 4,03,280 मतदाता रहेका थिए।
जनशक्ति अभावले बझाङका अधिकांश खेतीयोग्य जमिन बाँझै रहेका छन्। अधिकांश युवा रोजगारी खोज्दै विदेशिएका, कतिपय अध्ययन र जागिरमा लागेकाले पनि उत्पादनशील जमिनमा खेती हुन छाडेको हो। बझाङबाट सुभाष कठायतको एक रिपोर्ट।
वैदेशिक रोजगारीमा बझाङबाट हजारौं संख्यामा युवाहरू पलायन भएका छन्। ग्रामीण भेगमा खेती गर्ने जनशक्ति अभाव भएपछि उत्पादनशील जमिनमा खेती हुन छाडेको छ। युवा पुस्ता खेतीपातीमा संलग्न नहुँदा उर्वर जमिन बाँझो हुँदै आएको छ। खेतीपातीमा संलग्न हुन चाहनेलाई सरकारले सहुलियत दिने कार्यक्रम नहुँदा जमिन बाँझो हुन पुगेको स्थानीय बासिन्दा बताउँछन्।
जुन जमिन छ भन्छ नि, त्यो जमिनमा नि त्यही त सरकारले सबभन्दा सुरुमा एउटा बाटो देखाइदिनु पर्यो क्या। जनचेतना, मैले अघि नै भने, जनचेतना युवाहरूलाई यसमा कसरी फर्काउनु त, यसलाई युवाहरूको सोचलाई कसरी मोटिभेट गर्ने। बाहिर तपाईँको महिनामा 30-40 हजार रुपियाँ कमाउन जानुभन्दा 30-40 हजार तपाईँको दुःख गऱ्यो भने नेपालमा पनि छ। यो कुरा मेन नेपाल सरकारले स्थानीय निकायबाट हुन्छ कि तपाईँको केन्द्रीय स्तरबाट हुन्छ, गाउँ गाउँमा टोल टोलमा जो नारा गरेर जुन अहिले नेपाल सरकारले बनाइरहेको छ त्यो चाहिँ प्रभावकारी बनाउन सक्यो भने हाम्रा जुन बझाङका युवाहरू छन्, हामी जुन नजिकै सबैभन्दा बढी त अब तपाईँको इन्डिया बेङ्गलोर जान्छन्, तपाईँको 8-10 हजार भारूमा त्यहाँ तपाईँको 12 घन्टा 14 घन्टा ड्युटी गरेर हुन्छन्। अनि बझाङका युवाहरू एकदम बढी म्याक्सिमम् जाने हो तपाईँ खाडी मुलुक, कतार, दुबई, मलेसिया हो होइन। त्यहाँको जस्तो कमाइ चाहिँ मेहनत गऱ्यो भने अलिकति यो कृषितिर हात हाल्यो भने हामी जस्तो युवाहरूलाई नेपालमा भनौँ अथवा बझाङमा पनि अपुग चाहिँ केही पनि छैन।
अघिल्लो पुस्ताले खेतीपाती गर्न नसक्ने भएको र पछिल्लो पुस्ताले कृषिमा हात नहालेकाले उत्पादन घटेको हो। खेतीपाती गर्न छाडेका जमिन सुक्खा र उत्पादन विहीन बनेको जिल्ला कृषि विकास कार्यालयका कृषि प्रसार अधिकृत गंगादत्त अवस्थी बताउनुहुन्छ।
युवा शक्तिको पलायन जो हाम्रो बझाङमा युवाहरू हुनुहुन्छ जो कृषि क्षेत्रमा लाग्नुपर्ने हो, उहाँहरू चाहिँ कृषि क्षेत्रमा काम गर्नुभन्दा पनि उहाँहरू विदेश पलायन हुनुभएको छ। इन्डिया अनि त्यस्तै गरेर मलेसिया, कतार चाहिँ जानुभएको छ। र यहाँ जो हाम्रो कृषिमा कार्यरत हुनुहुन्छ हाम्रा किसान दाजुभाइहरू, उहाँहरू पनि धेरै जसो चाहिँ वृद्धहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ जति काम गर्न सक्नुपर्ने त्यो काम चाहिँ गर्न सक्नु भएको छैन।
बझाङको कुल क्षेत्रफल 3,67,845 हेक्टरमा 34,607 हेक्टर खेतीयोग्य जमिन छ। कृषि कार्यालयका अनुसार 28,214 हेक्टर जमिनमा मात्र खेती गरिएको छ। युवा पलायनकै कारण जिल्लाका उर्वर भूमि मानिएका भोपुर, चैनपुर, सुबेडा, मालेमेला, मौरीबगर, झोता र चौडम गाउँमा उत्पादनमा कमी आएको छ। त्यसै गरी भ्यागुत्ते खोला, भण्डारी गाउँ, भाँडेबगर, जिबली, बगरगाउँ, सुङ्गाला, खानी, औरी, जिउला खेत लगायतका खेतीयोग्य जमिन पुरै बाँझो छन्। रेडियो डेली मेलका लागि सुभाष कठायत, बझाङ।
अव्यवस्थित बसोबास र बजार क्षेत्रकै स्थानीयले स्याप्टी ट्याङ्की निर्माण नगर्दा भीमदत्त नगरपालिकालाई खुल्ला दिशामुक्त बनाउन चुनौती देखिएको छ। खास गरी महेन्द्रनगर बजार क्षेत्रका केही स्थानीयले स्याप्टी ट्याङ्की नबनाई शौचालयको फोहोर सिधै ढलमा फाल्ने गरेका कारण उक्त समस्या आएको खुला दिशामुक्त अभियानमा कार्यरत गैर सरकारी संस्था सेवक नेपालले जनाएको छ। महेन्द्रनगर बजार क्षेत्रमै रहेको अव्यवस्थित बसोबास पनि खुला दिशामुक्तको बाधकको रूपमा रहेको सेवक नेपाल कञ्चनपुरका प्रमुख सुनिल कुमार खड्काले बताउनुभयो। उहाँले महेन्द्रनगर बजारको सब्जी मण्डी क्षेत्र तथा पूर्व पश्चिम राजमार्ग छेउमा पाल टाँगेर बसोबास गर्नेहरूका कारण पनि अभियान सफल हुन नसकेको बताउनुभयो। भीमदत्त बाहेक कञ्चनपुरका सबै गाउँपालिका र नगरपालिका खुला दिशा मुक्त भइसकेका छन्। भीमदत्तमा पनि बजार क्षेत्र रहेको वडा नम्बर 18 बाहेकका वडा यसअघि नै घोषणा भइसकेका छन्। साउनभित्रै भीमदत्तलाई र भदौभित्रै कञ्चनपुरलाई खुला दिशामुक्त घोषणा गर्ने लक्ष्य भए पनि बजार क्षेत्रकै समस्याका कारण असम्भव देखिएको खड्काले बताउनुभयो।
कञ्चनपुरको महाकाली नगरपालिकाको कार्यालय महाकाली नगरपालिका 5 मा रहेको महामाया आधारभूत विद्यालयको भवनमा सर्ने भएको छ। आज स्थानीय बुद्धिजीवी, अभिभावक, जनप्रतिनिधि र विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक सहितको बैठकले महामायालाई नजिकैको भानु उमा उच्च माध्यमिक विद्यालयमा गाभेर उक्त भवनमा नगरपालिकाको कार्यालय सार्ने निर्णय गरेको हो। हाल नगरपालिकाको कार्यालय भाडाको घरमा सञ्चालनमा रहेको छ। सानो घरमा कार्यालय रहेका कारण जनप्रतिनिधि बस्न तथा बैठकका लागि समेत ठाउँ अभाव हुने गरेको छ। महाकाली पारीको दोधारा र चाँदनी क्षेत्रको मध्य बिन्दुमा पर्ने भएकाले महामायाको भवन नगरपालिका कार्यालय प्रयोजनमा ल्याउने निर्णय गरिएको हो।
बीमा समितिले तोकेको चुक्ता पुँजी पुर्याउन 18 बीमा कम्पनीले पुँजी वृद्धि योजना पेश गरेका छन्। बीमा समितिले 2075 असार मसान्तसम्म निर्जीवन बीमा कम्पनीको चुक्ता पुँजी 1 अर्ब र जीवन बीमा कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ पुर्याउन निर्देशन दिएको छ। 18 बीमा कम्पनीले पुँजी वृद्धिको योजना पेश गरे पनि सरकारी स्वामित्व रहेको राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनीमा संस्थानले भने अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको र कम्पनीले भने म्याद मागेको छ। यस्तै युनाइटेड इन्सुरेन्सको 2072 र 73को वासलात, प्राइम लाइफको 2069 यताको वासलात स्वीकृत भएपछि मात्रै नाफा र सेयरधनीको कोष एकिन हुने भन्दै त्यसपछि मात्र समितिले योजना माग गर्ने भएको छ। नेपाल लाइफ इन्सुरेन्सको बीमा समितिले तोकेको पुँजी पुगिसकेको छ। शिखर इन्सुरेन्सको लगभग पुँजी पुगिसकेको छ र कम हुने पुँजी बोनस सेयर जारी गरेर जुटाउने भएको छ।
अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय स्तरको नाका बनाउने विषय प्राथमिकतामा राख्न माग गर्दै कैलाली उद्योग वाणिज्य संघ र धनगढी उपमहानगरपालिकाका प्रमुखद्वारा वाणिज्य मन्त्रीलाई ज्ञापन। भोलि प्रधानमन्त्रीलाई भेटेर पनि ध्यानाकर्षण गराइने।
महाकालीमा पानीको बहाव बढी भएका कारण बनबासा पुलमा आज दिनभरि ठूला सवारी साधनको आवागमन ठप्प। दिनभरको वर्षाका कारण महेन्द्रनगर जलमग्न।
सरकारले लक्षित वर्गलाई मध्यनजर गरेर सेती अञ्चल अस्पतालमा लागू गरेको सामाजिक सेवा इकाइमा सेवाग्राहीको चाप बढ्दो। अस्पतालको फार्मेसीमा सबै प्रकारका औषधि नपाइँदा बिरामीलाई समस्या।
र ट्रान्सफर्मर मर्मत नगरिँदा पुनर्वासको भीम बस्तीका बासिन्दा एक हप्तादेखि अँध्यारोमा बस्न बाध्य।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।